हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी यहाँ कम्पनीमा आलु खन्दैछौँ साथीहरू। पहिला साग थियो नि त, अनि अहिले चाहिँ आलु रोपेर आलु खन्दैछु। आलु हेर्नु न, आलु यति यति खनेको, थोरै ठाउँ खन्दा नि यति धेरै, यहाँ यति आइसक्यो।
इधर हेर न, इधर इधर इधर।
अनि त्यसपछि यहाँ एक बाटा, अनि यस्तो आलु हो कि हेर्नु न, ए एउटै जोटेको।
यो के भन्छ यो आलुलाई भन्नु अब।
ए म त अचम्मै पऱ्यो यो आलु देखेर।
आयो फेरि आलु।
हाम्रो आलु चाहिँ कस्तो नयाँ नयाँ डिजाइनको फले हो साथीहरू।
ल हेर्नु, यो एउटा बुटोमा यो
अरूले त यो त मूर्ति, ओ मनु, ओ मनु, अरूले त यसलाई त मूर्ति भनेर पूजा नि गर्थ्यो। हेर न ल, ओ
अनि यो गणेशको जस्तो होइन त
है गणेश, सेम गणेश। ल यो आँखा अनि यो मुख गणेश मूर्ति।
मूर्ति के।
हेर ल, यस्तो आलु हुन्छ त, हेर न। ल होइन, हाम्रो बारीमा त्यस्तो आलु फले है साथीहरू।
ल एउटा बुटोमा यति ल देखाउनु न यो त। ओ शान्ति दिदी, एउटा बुटोमा यति धेरै
ल हेर्नु, एउटा बुटोमा यति धेरै फले है साथीहरू आलु। आलु किन्न चाहिँ यहाँ सम्पर्क गर्नु होला। आलु देखेर रहरै लाग्ने आमा त मगनी दिँदै
आलु मम्मी आलु
सबैजना दङ परेछन्। प्रिया दिनकै खाजा खाने बेला एउटा बोट नखोतलेको दिनै हुन्थेन, आज त मजा आयो है आलु खान।
अझै लैजान पाए मजा
यस्तो गर्नु पर्यो, अलि ठुल्ठुलो एउटा बोरामा सानो सानो एउटा ठाउँमा राखिदिने हो क्या। अनि यहाँ राखिदिने क्या, यहाँ हर्रो बनाउने अहिले ठुलो।
सानो सानो खाने।
उनीहरू जसरी नि उहाँ लगेर फिजाइहाल्छ, तिनीहरू थाहा। ल अब म चाहिँ फेरि यहाँ मोबाइलमा चाहिँ भिडियो गरेँ भने साथीहरूले फेरि मलाई के भन्छन्। अब म पनि आलु खन्छु, अनि लास्ट इन्डिङमा कति भयो हजुरहरूलाई देखाउँछु त।
लास्टमा कति भयो
हाम्रो कम्पनीमा चाहिँ आलु रोपेका थियौँ हामीले।
उता अगाडि गएर सबैले देखाउनु न।
ए हो,
ए के हो र
ल
भाइ, मगन दिदी मलाई खन्नै नदिने भाइ।
ल दुईजना खन्नलाई होइन, दुईजना खन्नलाई झगडा गरे भयो आलु
उनीहरू त खन्दिनँ भने त खन्नु त म बिचमा खन्छु, हाल्न मात्रै दिने,
खन्न नदिने हो न।
खन्न नदिने के होइन मेरो काम।
ज्ञानलाई पनि खुब रङ्ग लाएर खने अहिले त आलु। आमामा
हिजो त म त खन्दिनँ भनेको के रे। ओ शान्ति दिदी इधर आउनु त, पर्खिन है।
हो
1 2 3 गो। हेर्नु आलु,
आलु ताली ताली ताली।
आम्मा आलु हेर्न, आलु यहाँ। गनम गनम
यामा के गन्छ,
गनम,
के गन्छौ यत्रो धेरै आलु गर्ने साथी? गर्ने नि गर्नु, तर यो मसिनो आलु ठुलो भइदिए कति हुन्थ्यो होला भन त।
एउटा बुटोमा कत्रो हुन्थ्यो होला। अनि यो के भन्छ नि, यो धेरै फल्ने नि हो, अझ हेर्नु न कत्रो हुन्थ्यो होला। अर्को बुटो नि खान्छ है। 1 2 किरा लाग्छ, 3 गो।
होइन हुँदैन, किरा लाग्छ पिरिया।
यहाँ त ठुल्ठुलो जस्तो छ है शान्ति दिदी।
ओ कोही ठुलो कोही माथि, वा यहाँ त ठुलोमा
वा वा होइन नि, त्यो त तिमीहरूको भाग हौ। ए वाउ
कस्तो हुन्छ आलु खाने, कस्तो हुन्छ, मिठो भन।
मिठो
ल अहिले पछि गर्नु। उहाँ मगन दिएलाई थकेर आयो।
ल ल ल ल यहाँ आमा हो
ल लिएर आलु दुईवटा बोटको आलु यत्रो धेरै भन्दा साथीहरू है।
अनि यहाँ कति
आमामा नि त।
मन्जु दिदी एउटा ट्रे ल्याउनु न, अटाएन बाटो त भरियो।
बोरा छैन अर्को।
अब फाइनली साथीहरू हाम्रो चाहिँ आलु कति भयो भन्ने कुरो चाहिँ हाम्रो चाहिँ यहीँ यत्रो बोराको यहाँ एक बोरा, अनि त्यसपछि त्यहाँ आधी, अनि भुइँतिर टिप्दै छरेको छ संसार। अनि यहाँ क्यारेटमा हेर्नु न, यहाँ हेर्नु न, यो क्यारेटमा भरि भयो।
200 किलो 80 के लाउँछ 8 केजीको?
अनि कति धेरै आलु फलेको साथीहरू।
यता खनी भ्याइयो, कुही भ्याइयो, काटी भ्याइयो।
काटियो म दिदी। हाम्रो यहाँ बाटामा पनि छ, यहाँ बोरामा नि यति भएछ। अब यहाँ सिधिन लाग्यो आलु खाने। कति किलो आयो होला मनु अन्दाजी?
1 क्विन्टल। एक क्विन्टल त उति आइसक्यो।
त्यहाँ होला 50 किलो,
त्यो हो कि त्यो 50 केजी
60-70 त भयो त्यहाँ, 60 किलो 70 किलो त भयो है।
बोरै 50 केजी,
100 केजी त आएको छ शान्ति दिदी।
त्यो 50 केजीको बोरा हो कि?
बढी आयो होला 100।
त्यो होला, आलु त गह्रौँ हुन्छ नि त, त्यो होला 50-60 त, 60। अनि यहाँ होला 50, 100 त आयो।
अर्को चिरियालाई कटाइदिनु भयो
ए म नि बढेछु कि, म 1 केजी धेरै भएको छु।
हो।
कति भयो?
69 के अरे
69 भयो कि म?
हामी दुइटै मोटा खान क्या आजकल त पुग्छ। म त घटेछु झन् यहाँ कम्पनीमा आउनुहुँदा।
हाम्रो आलु चाहिँ यति भयो साथीहरू।
म त 3 किलो 4 किलो घटिसकेँ।
हेर्नुहोस्,
अलिअलि अस्ति नि गरेको फेरि अलिक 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 1 किलो पो गरेर घटेछ होला नि।
आऊ मान्छे कम भयो। हेर न हाम्रो आलु कति धेरै फल्यो, हेर न यहाँ।
हेर्न आउन कस्तो आलु छ।
ऊ आलु हेर्ने मान्छे त्यहाँ। ल हेर्नु साथीहरू, गाइसहरू, हाम्रो यहाँ म्याउ पनि छ है,
आएर हेर्नु भाइ, हेर
म्याउ पनि छ। भेछ न ममा लिएर गएको।
मोमो चाहिएको होला
म्याउ पनि छ। ओ यो म्याउ पनि छिप्पी खाएको
आलु
थाल
आलु फालिदिउँ।
म्याउ पनि छ। ल अब चाहिँ हाम्रो यो करेसाबारीको भिडियो कस्तो लाग्यो हजुरहरूले हेरिदिनु होला। उता हेर्ने मान्छे त्यता नै हुनुहुन्छ, अनि हेरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला आलु को कोले खन्नुभयो यो वर्ष भन्नु होला।
हुँदैन सबैले लाउनु होला।
हामीले त खन्यौँ है, खन्यौँ, आलु खन्यौँ। ल फाइनली सिधै साथीहरू, अब हामी चाहिँ यो बोरा बोरामा हाल्छौँ, अनि त्यहाँबाट त्यहाँ लगेर राख्छौँ। अनि भरे घर लिएर जाने हो भने त ज्ञान आलु
लैजाने हो नि।
खै बोक्न लागि सक्ने होइन होला है, गाडी मगाउनु पर्छ क्या, एउटा गाडी मगाएर 3-4 जना
यो एउटा ट्रक त सकि नसकी लान्थ्यो होला नि, ल्याउँथ्यो होला।
एकैचोटि। अँ खन्ने। अब जम्मै यो ऊ झ्याकल्टाहरू जम्मै एक ठाउँ राख्नु पऱ्यो, यो ऊहरू जम्मै। अनि त्यसपछि छ होला यहाँ आलुहरू अझै छोडिदियो होला।
महेन्द्र फुल लैजाएर फेरि
ओ राम्रो बनायौँ ल हेर्नुहोस् यहाँ हात गोडा धुने कार्यक्रम हुँदैछ।
मेवा खाने कहिले?
ए काट न प्रियङ्का बरु त्यहीँ ल काट नानी।
कता हो म त सुकाउने।
हाम्रो म्याउ हेर्नु नि, यो पाकेर रहेछ यत्रो म्याउ। काट है, पखाल है, अनि कोकाउँछ। यहाँ बल खेल्ने भाइहरू छ यतातिर, फुच्चेहरू। हामी चाहिँ गयौँ, अब हाम्रो चाहिँ काम गर्ने सुरु।